फागुन महिनादेखि सुक्खा खडेरी लाग्ने र वर्षा नहुने कारण मुहानबाटै खानेपानी कम आउने हुँदा खानेपानीको अभावले सर्वसाधारणलाई ग्रसित बनाएको छ। गत वैशाख 12 र 29 को महाभूकम्पले खानेपानीका मुहानमा असर पारेपछि उपभोक्तालाई थप समस्या परेको छ। खानेपानी अभावका कारण भोजपुरका गाउँघर खाली हुन थालेका छन्। दक्षिणी माने भन्ज्याङ गाविसवासीलाई अन्यत्र बसाई सर्नुपर्ने बाध्यता रहेको छ। घरमा जोडिएको खानेपानीको धारामा पानी नआउने भएपछि घन्टौंको बाटो हिँडेर खोला खोल्सी र मुहानहरूमा लिन जानुपर्ने समस्या रहेको उनीहरूको भनाइ छ। घन्टौं लगाएर गए पनि खाली गाग्रा भाडाको लामो ताँत लाग्ने हुँदा पछाडि जानेले रित्तै फर्काउनु पर्ने उनीहरूको गुनासो छ। खोला खोल्साको प्रदूषित र धमिलो पानी खान पर्दा स्वास्थ्यमा असर पार्ने डर उनीहरूमा छ।
धमिलो पानी खाइँदैछ, हामीलाई समस्या पेटमा रोग पनि लाग्छ होला। अब के गर्नु, पानी हाम्रो महँगो छ।
एउटा मात्र मुहान छ, त्यो पनि सानो मुहानमा छ, त्यो पनि घन्टौँसम्म कुरेर पालो पर्खिनुपर्छ र कतिपय त पालो पर्खिँदा पर्खिँदै पनि रित्तै गाग्रीहरू पनि फर्काउनु पर्ने अवस्था छ।
अब बिहान उठेर चाहिँ 7 बजे उठेर चाहिँ 8-9 बजीसम्म चाहिँ खोलाको पानी लिएर पनि खानुपर्ने अवस्था भएकोले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अहिले सरकारले अलिकति निगरानी गरेर यसो हेरेर चाहिँ विचार गरी ध्यान पुऱ्याइदिएदेखि राम्रो हुन्छ।
खानेपानीको समस्या दक्षिणी भेगका गाविसमा अत्यधिक मात्रामा रहेको छ। भोजपुरका उत्तरी क्षेत्रका देउराली, खाटम्मा, कुलुङ, नेपाले डाँडा, चौकी डाँडा, कुदा काउले, दक्षिणी क्षेत्रका माने भन्ज्याङ, हसनपुर, पातलेपानी, सिन्द्राङ, पावला, दुस्माना, रानीवास, पूर्वी क्षेत्रका जरायटार, चरम्बी, ठुलो दुम्मा, सानो दुम्मा, याकु लगायत गाविसहरूमा खानेपानीको चरम अभाव छ। जिल्लाभरका खानेपानीका अवस्थाको सम्पूर्ण जिम्मेवारी पाएको जिल्ला खानेपानी तथा सब डिभिजन कार्यालय भोजपुरले सरकारले वितरण गरेका खानेपानी योजनाहरूलाई स्थानीय उपभोक्ताले हेर्ने दृष्टिकोणले गर्दा समस्या आएको बताएको छ। जनसङ्ख्या वृद्धि र पछिल्लो समय मुहान अभावका कारण खानेपानी समस्या बढेको हो। वर्षेनी खानेपानी योजना बढेअनुसार आवश्यक बजेट विनियोजन हुन नसक्दा सबै योजनाहरू एकैचोटि सम्पन्न गर्न गाह्रो हुने गरेको छ। आर्थिक वर्षमा क्रमागतमा परेका 22वटा योजनालाई 4 करोड रुपैयाँले धान्नुपर्ने र थप मुहान समेत खरिद गर्नुपर्ने समस्याले पर्याप्त मात्रामा खानेपानी योजना गाउँमा पुर्याउन समस्या रहेको कार्यालयको भनाइ छ।
22वटा क्रमागत योजना देखिन्छन् हैन। 22वटा क्रमागत योजनाको लागि बजेट विनियोजित न्यून रूपमा हुन्छ। जस्तो हामी कहाँ आउने बजेट भनेको 3-4 करोड रुपियाँ हो। 4 करोड रुपियाँमा हामीले 22वटा प्रोजेक्टमा बाँड्ने हो भने त्यो जति अब एउटा प्रोजेक्टको कोस्ट चाहिँ 4 करोड रुपियाँ छ। तपाईँले यो सालमा विनियोजित रकम हुन्छ 25 लाख 30 लाख। तर यो क्रमागत योजना हामीलाई त्यो काम गर्ने त्यो प्रोजेक्ट बनाउनै 4-5 वर्ष 6 वर्ष लाग्ने रहेछ।
यसर्थ खानेपानी जस्ता सरकारी योजनामा स्वयं उपभोक्ताले समेत हातेमालो गरी विकास र विस्तार र संरक्षणमा लाग्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।